नमस्ते साथीहरू, तपाईले जुन सिटिइभिटीको पिसिएल डिप्लोमा भयो अथवा प्री डिप्लोमामा जुन फारम अप्लाई गर्नुभएको छ त्यो फारम तपाईको एक्सेप्ट भयो कि रिजेक्ट भयो अथवा तपाईहरूको डेट सक्नुभन्दा पहिला के कुरो चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि त सबैभन्दा पहिला तपाईहरू सिटिइभिटी भनेर सर्च गर्नुहोला। सिटिइभिटीको वेबसाइटमा गइसके पछाडि यहाँ लगइनको अप्सनमा जान सक्नुहुनेछ र त्यस पछाडि आफ्नो आइडी पासवर्ड राखी यहाँनिर लगइन गर्नुहोला। आइडी पासवर्ड राखिसके पछाडि लगइन गर्नुहोला र यसरी तपाईको आइडी लगइन हुन्छ। त्यस पछाडि यहाँ तपाईको नाम देखिन्छ, त्यो नाममा तपाईहरू क्लिक गरेर माई रिक्वेस्टमा पनि जान सक्नुहुनेछ अथवा यहाँ सुरुमै my request छ यहाँ गएर क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँ कुन कुन फिल्डमा आफ्नो फारम अप्लाई गर्नुभएको छ त्यो फारम हेर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले कुन कुन फिल्डमा फारम भर्नुभएको छ त्यो सबै लिस्टहरू हेर्न सक्नुहुनेछ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि यो सबमिटेड डेटमा नो सबमिटेड छ भन्नाले मैले यो फारम सबमिट गरेको छैन। यदि तपाईँहरूलाई पनि यस्तै देखिरहेछ भने र तपाईँले लागिरहेछ कि तपाईँको फारम सबमिट भइसकेको छ भने त्यस्तो केसमा तपाईँको फारम सबमिट भएको छैन। यदि तपाईँको फारम सबमिट भइसकेको छ भने त्यस्तो केसमा तपाईँको यहाँ डेट देखिन्छ र तपाईँको फारम सबमिट भएको छैन भने यो एडिटमा गएर क्लिक गर्नुहुन्छ भने जस्तै म गएर एडिटमा क्लिक गरेँ र यसरी क्लिक गरिसके पछाडि तपाईँको फेरि फारमको सबै डिटेलहरू आउँछ र यसरी तल गरेर यो नेक्स्टमा क्लिक गरेर तपाईँ फारम भर्नेको अगाडि प्रक्रियामा जान सक्नुहुनेछ। अब अहिलेको लागि मलाई योमा फारम भर्नुपर्ने छैन, त्यही भएर म यहाँबाट ब्याक गएँ। र यसरी तपाईँहरूले अरू फिल्डमा यदि फारम भर्नुभएको छ र फारम भरिसके पछाडि यहाँ सबमिटेडको अप्सन छ, नोट एप्रुभड छ भने त्यस्तो केसमा तपाईँहरूलाई केही गर्नु पर्दैन। अहिले तपाईँको यहाँ रिमार्कमा केही लेखेर पनि आएको छैन भने त्यस्तो केसमा तपाईँलाई वेट गर्नुपर्ने हुन्छ र बेला बेलामा लगइन गरेर हेर्नुहोला। र केही रिमार्कमा आएको छ भने त्यस्तो केसमा तपाईँहरूलाई आफ्नो डकुमेन्ट फेरि पनि अपलोड गर्नुपर्ने हुन्छ। र रिमार्कमा केही छैन, नोट एप्रुभड छ भने तपाईँले कुनै पनि टेन्सन लिनुपर्ने हुँदैन, किनभने तपाईँले सबमिट गरेको डकुमेन्ट अहिलेसम्म भेरिफाई चाहिँ डकुमेन्ट हेरेकै छैन, तपाईँको सबमिट भइसकेको छ तर उहाँहरूले भेरिफाई गर्नुभएको छैन। भेरिफाई गरिसके पछाडि डकुमेन्ट सबमिट छ भने एप्रुभड भनेर आउँछ र यदि तपाईँको केही डकुमेन्ट चाहिन्छ भने यहाँ रिमार्कमा आफै लेखेर आउँछ र जुन लेखेर आउँछ त्यही हिसाबले तपाईँ आफ्नो डकुमेन्ट अपलोड गर्न पाउनुहुनेछ। र यसरी तपाईँ आफ्नो फारम चाहिँ एप्रुभड भएको र एप्रुभड नभएको बुझ्न सक्नुहुनेछ। अब यसमा चाहिँ कतिपय मान्छेहरूलाई के कन्फ्युजन हुनसक्छ भने तपाईँहरूले फारम भर्दा भर्दै बिचमै ब्याक गएर जानुभयो भने त्यस्तो केसमा के गर्ने त? त्यस्तो केसमा पनि सेम नै हो तपाईँको। इक्जाम्पलको लागि अहिले म लगइन गरेँ र तपाईँ पेमेन्ट गर्नुभन्दा पहिला ब्याक जानुभयो र त्यस पछाडि फेरि लगइन गरिसके पछाडि कसरी अब अगाडि बढ्ने, किनभने अब यहाँ तपाईँले फेरि क्लासिफाइड अथवा पिङ गरेर अगाडि जानुभयो भने तपाईँको यहाँ अगाडि जान मिल्दैन। इक्जाम्पलको लागि मैले यो क्लासिफाइडमा अप्लाई गरिसकेको छु र यहाँ मैले अब प्रोसिड गर्छु भने हेर्न सक्नुहुनेछ यो मल्टिपल रिक्वेस्ट भनेर आइरहेछ। त्यही भएर यस्तो केसमा तपाईँ के गर्न सक्नुहुनेछ भने यो माई रिक्वेस्टमै जाने होला र यसरी तपाईँको फारम सबमिट भएको छैन भने यो एडिटमा गएर अघि जस्तो हामी गरेका थियौँ त्यहाँ गएर फेरि नेक्स्ट नेक्स्ट गरेर आफ्नो पेमेन्ट गरेर चाहिँ फारम सबमिट गर्न सक्नुहुनेछ र यसरी तपाईँ आफ्नो प्रक्रियालाई अगाडि बढाउन सक्नुहुनेछ। साथसाथै तपाईँहरूलाई अझै पनि केही बुझ्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला। धन्यवाद।